अन्त जस्तो अब हाम्रो सबैलाई नमस्कार। अन्त जस्तो अब हाम्रो यता रिपोर्टर अङ्कलले पनि भनि नै रहेको छ, मेरो नाम चाहिँ रूपसेन तामाङ। म चाहिँ अन्त यहाँ शीतलनगर वार्ड नम्बर 3 को मिरिकको निवासी। अन्त म चाहिँ अब डन बस्को स्कुलबाट चाहिँ माध्यमिकमा चाहिँ मिरिकको सब डिभिजनल टपर भएको छु र मेरो चाहिँ अब 84.4% आएको छ। अन्त अब यति पर्सेन्टेज चाहिँ म चाहिँ टपर भएछु। अन्त अब मेरो यो सक्सेसको पछि चाहिँ अब म चाहिँ अब सबभन्दा पहिला चाहिँ मेरो अब अभिभावक वर्ग, मेरो आमा बाबालाई चाहिँ म चाहिँ धन्यवाद भन्छु। त्यहाँदेखि मेरो सबै परिवारहरू, मेरो आङी, त्यहाँदेखि आसेङहरू जो जसले मलाई सपोर्ट गर्नुभएको थियो, म तिनीहरूलाई धन्यवाद भन्छु। अन्त त्यहाँदेखि मेरो स्कुलको जतिजना टिचर्सहरू छ, जतिजनाले मलाई पढायो, मलाई अब यसरी लेख्नुपर्छ भनेर त्यो आन्सरहरूको त्यो लेख्ने टिप्सहरू भन्नुभयो, त्यस्तो के के पढ्नुपर्छ भनेर त्यस्तो सजेसन दिनुभएको थियो, म तिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु सबैजनालाई स्कुलपट्टि।
अच्छा, यो जुन तपाईँले अब 84.4% लिएर सब डिभिजन टपर हुनुभएको छ, किनभने माध्यमिकमा टपर गर्नु त त्यति सजिलो कुरा छैन होइन। अब तपाईँको जुन एक्सपेक्टेसन चाहिँ त्यो पुरा भयो कि भएन? जुन 84 जुन एक्सपेक्टेसन थियो तपाईँहरूको कस्तो छ यो विषयमा के भन्नुहुन्छ?
अब एक्सपेक्टेसन भनेको त मैले त खासमा माथि राखेको थिएँ। अब मेरो एक्सपेक्टेसन चाहिँ मेरो 80 to 90%सम्मको रेन्जमा थियो।
बिचमै थियो।
हजुर, बिचबिचसम्म नै थियो, तर पनि अब 90%सम्म पाएन। अब आएको भए पनि राम्रै हुन्थ्यो, तर पनि अब 84सम्म चाहिँ आयो। अन्त त्यसको पनि मेरो एकदमै सन्तुष्टि भइरहेको छ मेरो मन चाहिँ।
अच्छा, के कारण जस्तो लाग्छ कि तपाईँले एक्जाम ठिकै लिएको हो या क्वेसन टफ हो या पेपर कटिङ टफ हो, के लाग्छ तपाईँलाई?
अब मेरो हिसाबमा इक्जाम त सजिलो थियो, अब सायद अब मेरै के गल्ती आएको होला, अब त्यो स्पेलिङ मिस्टेकहरू मेरो के केहरू भएको थियो। अन्त क्वेसनहरू पनि एकदम अब स्ट्यान्डर्ड पुरै घुमाएर सोधेको थियो, त्यसै कारण अब मैले पनि अब पुरा दिमाग लगाएर गरेको थिएँ। अन्त जति गरेको थिएँ अब त्यति आयो मेरोमा।
स्कुलमा मतलब आजभन्दा अगाडि कति टपर आएको थियो केही थाहा छ तपाईँलाई? मतलब अब तपाईँको 84.4 आएको छ, तपाईँभन्दा अगाडि केही त्यस्तोहरू थाहा छ हिस्ट्री? मतलब कसको को टपर हुनुभएको थियो, कति पर्सेन्ट हुन्थ्यो प्रिभियस इयर्सतिर भन्ने?
हजुर भनौँ हाम्रो स्कुलबाट त अब एभ्री इयर पनि टपर त निक्लिन्छै निक्लिन्छ, अब माध्यमिक एचएस दुइटामा। अब पोहोरको साल चाहिँ अब नाम त भन्नु मिलेन होला, तर पनि अब अलिकति पर्सेन्टेज चाहिँ कम्ती आएको थियो। तर 2024मा चाहिँ अब अन्त यो वर्ष 2025मा चाहिँ मैले चाहिँ तिनीहरूको पनि क्रस गरेको छु। अन्त त्यसको पनि एउटा चाहिँ अब गर्व चाहिँ छ मेरो भित्र, अब एकदम प्राउड मोमेन्ट।
कस्तो लाग्छ यसो कम्पिटिसन जस्तो अब अहिले आइसिएससी आइएससीको रिजल्टहरू भइरहेको छ होइन, त्यसमा पनि अब धेरै अङ्क लिएर पास भइरहेको छ नि त, कसैको 87 भन्छ, कसैको 89, कसैको 92, 93। जस्तै रिसेन्टली एउटा स्कुलको पनि 93% आइएससीमा भयो होइन, आइसिएससीमा पनि भइरहेको छ।
हजुर,
के अलिकति डिफ्रेन्स लाग्छ तपाईँलाई यसमा, के अलिकति स्ट्रिक्ट नेचरहरू केही छ कि भन्ने?
स्ट्रिक्ट नेचर भन्दै पनि अब यो चाहिँ अब बोर्ड्सको हिसाबमा होला। अब यो चाहिँ अब बोर्ड्समा के कतिको स्ट्यान्डर्डको क्वेसन सोधेको थियो। अब हाम्रो यो स्टुडेन्टभरिमा चाहिँ अब आइसिएससी अलिक चाहिँ अलिकति सजिलो भनेर चाहिँ मान्ने एउटा अब चाहिँ त्यो अब कुरा चल्ने थियो। अन्त आइसिएससी सजिलो भनेर माध्यमिक चाहिँ अलिक साह्रो हुन्छ भनेर चाहिँ अब कुरा चल्दै थियो। अन्त त्यसको बेसिसमा हेरे पनि अब त्यहाँ आइसिएससीमा लिएको पनि राम्रै लिएको, अब अन्त मैले पनि राम्रै गरेको छु भनेर चाहिँ मेरो चाहिँ सोचाइ छ।
अच्छा, अहिले तपाईँ कति एजको भयो?
म अहिले 15मा छु, 15
अब फर्दर के सोच्नु भएको छ तपाईँले, केलाई लिएर स्टडी गर्ने भन्ने?
अब चाहिँ म अब अहिले भनेको चाहिँ मेरो चाहिँ अब यो क्लास 11 12 चाहिँ अब साइन्स लिएर पढ्ने, अन्त चाहिँ अब एचएसमा पनि भयो भने चाहिँ यतिकै पर्सेन्टेज लिने चाहिँ अब मेरो चाहिँ इच्छा छ, अब चाहिँ गोल छ। अब अझै भयो भने अझै पर्सेन्टेज 90सम्म नै हान्ने चाहिँ मेरो अब टार्गेट छ अहिले।
अच्छा, सम्पूर्ण जति पनि योपालि माध्यमिक दिनुभयो होइन, आइसिएससी आइएससी टपरहरू हुन्छ, अनि स्कुल पक्षलाई पनि तपाईँ के भन्नु चाहनुहुन्छ तपाईँको यो अन्तिममा?
अब मेरो अन्तिम मेसेज चाहिँ अब स्कुलहरूलाई चाहिँ अब त्यही हो, फर्स्ट अफ अल मेरो सबै टिचरहरूलाई चाहिँ thank you भन्छु। तर अन्त अब यता हेर्नुहुँदैछ भने मलाई अब म चाहिँ अब तपाईँहरूकै गाइडेन्सले गर्दा चाहिँ अब चाहिँ म चाहिँ टप भएको, अन्त चाहिँ म सब डिभिजनमा टपर पनि भयो। अन्त मेरो जतिजना जुनियर्सहरू छ यो भिडियो हेर्नेहरू, म चाहिँ अब तिनीहरूलाई एउटा कुरा खालि भन्छु कि अब टिचरहरूले भन्छ पढ्नु चाहिँ पर्छ, पढ्नु चाहिँ पर्छै पर्छ, तर चाहिँ अब म चाहिँ अझ एउटा थप्न चाहन्छु, त्यो चाहिँ हो इक्जाम लेख्दा अत्तालिनु चाहिँ हुँदैन। अब एकदम अब क्वेसन देख्ने बित्तिकै अब ला यो त जानिनँ त भन्ने चाहिँ भन्नु भएन। अब एकदम शान्त बसेर चाहिँ क्वेसनलाई चाहिँ फरर हेर्नु, त्यहाँदेखि चाहिँ अब आफै आइहाल्छ त्यो चाहिँ, अब आफ्नै बनाउनुपर्छ माध्यमिकमा, त्यो बुककै सेम आउँछ भन्ने चाहिँ छैन। अन्त त्यही हो, अब इक्जाम हलमा पस्नु अगाडि कन्फिडेन्स चाहिँ राख्नु, अन्त चाहिँ अब जे जति पढेको छ त्यो चाहिँ लेखिदिनु, त्यति छ।
नमस्कार, म रिन्जेन तामाङ, शीतला नगर निवासी, रूपसेन तामाङको आपा। र मेरो छोराले अहिले जुन चाहिँ यो मिरिक सब डिभिजन टपर भएर माध्यमिकमा 84.4% जो लिएको छ, त्यसमा त हामी प्यारेन्ट्सहरू एकदमै खुसी छौँ। अब नानीहरूलाई सानोमा जे एक्सपेक्ट गरेर पढाएको छौँ, नानीहरूकोबाट जे एक्सपेक्ट गरेको छौँ, त्यो चाहिँ हाम्रो नानीले हामीलाई दियो र त्यसले गर्दा चाहिँ हामी एकदमै खुसी छौँ।
नानीको नेचर कस्तो थियो अब जुन जब अब अहिले माध्यमिक उसको फर्स्ट जर्नी हो नि त होइन, एउटा एक्जामको फर्स्ट स्टेप भनौँ, कस्तो थियो उसको जुन चालचरित्र, कस्तो लाग्छ तपाईँलाई पढाइपट्टिको ध्यान?
नानीको चाहिँ सानोदेखि नै पढाइपट्टिको ध्यान चाहिँ एकदमै राम्रो हो। ऊ सानो नर्सरीदेखि नै फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड नै हुने हो। पढाइमा चाहिँ एकदम राम्रै छ ऊ।
कति मतलब जुन 84% आएर टपर भएको छ नि, यसमा तपाईँ सेटिस्फ्याक्सन हुनुहुन्छ कि हुनुहुँदैन कि अझ अलिक बेसीको आश गर्नुभएको थियो कि
हजुर, हामी त त्यसमा त एकदम सेटिस्फाइड नै छौँ, तर उसले चाहिँ त्योभन्दा अलिकति बेसी नै एक्सपेक्ट गरेको थियो।
नानीले है?
हजुर,
चाहनुहुन्छ एज अ प्यारेन्ट्स तपाईँ हाम्रो तमाम दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
तमाम दर्शकहरूलाई, हाम्रो यो प्यारेन्ट्सहरूलाई म यही भन्न चाहन्छु, फेरि अहिले जति पनि आइएससी आइसिएससीमा मिरिकबाट दार्जिलिङ, इन्टायर दार्जिलिङबाट जति टपर गर्यो उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। साथै हामीलाई जसरी हाम्रो नानीहरूले यसरी मिडिया अगाडि आएर यसरी बोल्ने मौका दियो, तपाईँहरूले पनि तपाईँहरूको बाबुआमालाई त्यस्तै खालको मौका दिनुहोस्, यति नै भन्न चाहन्छु।
म रूपचेन तामाङको आमा। अनि म चाहिँ अब एकदमै खुसी छु। मेरो नानी चाहिँ एकदमै राम्रो उयो पर्सेन्टेज लिएर हामीलाई एकदमै प्राउड फिल गराएको छ। हामी सबैजना, सबै परिवारै, हामी सबै परिवारै खुसी छौँ। हुन्छ।
अच्छा, अब नानीले यहाँ किसिमले एउटा समाजप्रति, एउटा फ्यामिलीप्रति एउटा नाम राखेको छ स्कुलप्रति होइन, अब तपाईँको कस्तो कस्तो योगदान थियो यहाँसम्म नानीलाई पुऱ्याउनको निम्ति, र अरू परिवारहरू पनि छ नि त, अरू प्यारेन्ट्सहरू पनि छ, नानीलाई यस्तै राम्रो अङ्क लिएर पास होस् भन्ने होइन, तपाईँ के भन्नु चाहनुहुन्छ यो विषयमा?
हजुर हजुर हजुर। यसरी नानीले उसको सक्सेसमा चाहिँ अब एकदम प्यारेन्ट्सको चाहिँ एकदम ठुलै हात हुन्छ। त्यसमा पनि म त अब लाग्छ मलाई त आमाको चाहिँ एकदमै यसमा चाहिँ इम्पोर्टेन्ट चाहिँ एकदमै छ जस्तो लाग्छ। अब आपाले पनि गाइड गर्नुहुन्छ, उहाँको अब अर्कै तरिकाको गाइड हुन्छ, आमाको अर्कै तरिकाको गाइड हुन्छ। अनि म चाहिँ लाग्छ अब म आमाको चाहिँ अब एकदमै रोल चाहिँ है अब उयो छ जस्तो लाग्छ, इम्पोर्टेन्टै छ जस्तो लाग्छ।
अब यस्तो नानीको प्यारेन्ट्सहरू जस्तो तपाईँहरू जस्तो अब अरू के उहाँलाई के भन्नुहुन्छ, प्रिपेरेसनको लागि के गर्दा ठिक हुन्छ रहेछ?
म चाहिँ अब यो नानीको उसमा चाहिँ अब आमा चाहिँ एकदमै, आमा चाहिँ उहाँको चाहिँ साथमा, नानीको साथमा चाहिँ हुनैपर्ने रहेछ। जसरी अब बिहानदेखि बेलुकासम्म म उसकै साथमा हुन्थेँ, उसको खाने उठ्ने टाइम, खाने टाइम, सुत्ने टाइम, पढ्ने टाइम सबै नै मै अब उसलाई उयो गर्थेँ होइन, आमाले नै मैले नै गरेर आएको थिएँ, गर्दै थिएँ। अब उसको लागि चाहिँ अब आमा चाहिँ एकदमै नानीलाई पनि टाइम दिनु पऱ्यो होइन। मैले अब कतिवटा उयोहरू होइन, कतिवटा ओकेजनहरू मैले मिस, अब मैले क्यान्सल गरेँ, मैले उहाँलाई नै टाइम दिएँ। त्यसको लागि चाहिँ म एकदमै त्यो उसको लागि चाहिँ म एकदमै खुसी छु। मैले जति पनि अब उयो गरेँ, मैले अब कति प्रोग्रामहरू मैले उयो गरेँ होइन, इग्नोर गरेँ, तर मैले उसको लागि सबै उयो गरेँ, त्यसको अनुसारै उसले सक्सेस ल्याइदियो। एकदमै खुसी छु त्यसको लागि चाहिँ।
म चाहिँ उसको ठुलो आइमाई हो बुटसेनको, म चाहिँ पाल्मु तामाङ। अनि हामीलाई चाहिँ धेरै खुसी लागेको छ उसले यो मिरिक सब डिभिजनमा टप गरेर है। अनि यसरी नै उसलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि अरू सबै नानीहरू जसले जतिले पनि पास गर्यो यसरी राम्रो मार्क्सहरू लिएर, उनीहरूलाई पनि सबलाई म बधाई दिन चाहन्छु। Thank you.